नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ ब्लगमा है। अनि आज चाहिँ म यहाँ ससुरालीबाट ब्लग बनाउँदैछु। अनि म चाहिँ अब नुहाइधुवाइ गरेर दुमजोङ स्कुल जानु लागेको होइन। अनि आज त्यहाँ प्रोग्राम छ अरे, यसो डान्स हेर्नुको लागि के के हुन्छ कसो हुन्छ है। साथीहरू, नुहाइधुवाइ पनि भइसक्यो होइन, नुहाइधुवाइ भएर रेडी पनि भइसकेको छु होइन। अब एकछिनतिर जाने, खानासाना खाएर, मम्मीहरू आउनुभएको छैन, मम्मीहरू आएपछि खाना खाने, अनि खाना खाएर चाहिँ अनि जाने। यो फुच्चे फेरि उठेर अनि यसलाई फेरि सुताउँदैछु अहिले चाहिँ। अनि त्यही हो, अरू काम त छैन। अब खाना खाने अनि खाना खाएर जाने, के कस्तो हुन्छ। है साथीहरू, अब हामी यहाँ रेडी सेडी भएर आइसक्यौँ, जाँदैछौँ। अहिले चाहिँ यहाँ आधी बाटो पनि आइसक्यौँ हो। अनि यो मैले भोइस रेकर्डिङ किन गर्नु पऱ्यो भने चाहिँ मैले सेल्फी स्टिकबाट गरेको थिएँ क्या, त्यही भएर आएन। अनि त्यही भएर यसबाट भोइस ओभर गरेको। अनि मैले चाहिँ र म चाहिँ जाँदैछु हो। आधी बाटो आयौँ, अब पुल आइपुग्न आँट्यो, झुलुङ्गे पुल। झुलुङ्गे पुल कटेपछि त एकैछिनमा आइहाल्छ। अब झुलुङ्गे पुल पनि आइसक्यो गाइस। अब यहाँबाट यसो एक दुईवटा फोटोसोटो खिचेर अनि जाने कुरा हुन्छ। म त ठुइ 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 हिँडिरहेको छु, म चाहिँ अलिकति नहिँड्नु सकेको अवस्था हो। ल गाइस, अब चाहिँ हामी आइसक्यौँ यहाँनिर स्कुल अगाडि हो। गाना पनि मजाले बज्दैछ, के हो कसो हो तपाईँहरूलाई म देखाउँछु नि अहिले। हेर्दै गर्नु न के हो कसो हो। स्कुल बस पनि अगाडि रहेछ। अनि यहाँ गेट छ, यहाँ गेटबाट स्वात्तै छिर्ने हो। सक्यौँ। अब अरू सानीहरूको चाहिँ हेर्नु पाएन, भाइहरूको चाहिँ हेरिसकेर हामी घरतिर लागेको। दुईजना उता छ, पछाडि आउँदैछन्, हामी पनि लाग्दैछौँ। अब हेरौँ के हुन्छ घर गएर।
म पनि
बोल नि त।
तँलाई नाचेर कस्तो फिल भयो अमृत? अमृत, अमृत।
छुट्छ।
छुट्छ? अस्मिन, तँलाई?
राम्रो भएन, भित्तामा राखेर राखेर तितो भयो।
के भन्छ, हामी प्रोग्राम हेर्न गएको थियौँ, मजै आएन, मान्छे पनि थिएनन्। म पढेको स्कुल प्लस कलेज गएको। हिजो चाहिँ तपाईँलाई मजा लाग्यो?
मलाई ठिक ठिकै, साथी भेट्नु पाएँ मैले।
मलाई त मजै लागेन थियो, मैले त नजाउँ भन्थेँ भेनालाई, भेनाले कर गरे जाउँ मजा आउँछ, आएन। अमृतलाई मजा लाग्यो? यो हो हाम्रो बाह्रदशी, यसलाई चाहिँ सिमल चोक पनि भन्छ। अनि यताबाट गयौँ भने झुलुङ्गे पुल छ। पहिले यहाँ झुलुङ्गे पुल पनि थिएन, पुल पनि थिएन होइन। हामी यहाँ यो परेको स्कुल आउँदाखेरि पानी पहिले सानोमा यति यति आउँथ्यो नि, हामीलाई बोकेर लानुहुन्थ्यो क्या।
अब झोलुङ्गे पुलमा यसो फोटो खिच्नुपर्छ हो दुई तिनवटा।
हामी त्यस्तो कठिन गरेर यो स्कुल पढ्न आउँथ्यौँ हामी पहिले। पुल, यो पुल पनि थिएन झुलुङ्गे पुल। अनि यता पर एउटा पुल बाँसको पुल थियो, त्यो बाँसको पुल जहिले लड्थ्यो होइन। अनि म एकपल्ट त्यो पुलमा लडेको पनि छु। वा भ्लगर हाँस्दै अमृत। अनि हामी झुलुङ्गे पुलमा जान्छौँ कति न कसरी। प्रोग्राम नि सक्यो। अब 8 गतेदेखि मेरो एक्जाम छ। म अब 8 गते एक्जाममा के लेख्छु, म प्रोग्राम गएँ एसए आयो भने इङ्ग्लिसमा म त्यही लेखिदिन्छु। म दिपजङ स्कुल गएँ प्रोग्राम हेर्न मजा आएन भनेर।
यहाँ एक दुईवटा फोटो हानौँ न भनेको।
This is a झुलुङ्गे पुल। टिङ।
ल साथीहरू, अब हामी एक दुईवटा यहाँ फोटो खिच्छौँ अनि घरतिर लाग्छौँ, गलिसक्यो हो। अनि अब अब एक दुईवटा फोटो खिचेर घरतिर लागेपछि चाहिँ अनि खानासाना खाने, अनि खाजाहरू के हुन्छ।
मलाई पनि ले एक मिनट म पनि छु।
असिन पनि छ। असिन अब गयो भोक लाग्यो होला है, अब गएर खाजा खानुपर्छ, चियासिया खानुपर्छ है। अनि त्यही हो, ब्लगमा आज चाहिँ स्कुल जानु थियो भाइहरूको, अनि गयौँ।
म त
अनि त्यही रमाइलो, ठिक ठिकै रमाइलो पनि भयो, साथी पनि भेट्नु पाइयो नि त होइन।
मौसी त बेरो गरेर खाइहाल्छु।
अब फेरि अब फ्री भएको बेला जानुपर्ने छ, भेट्नु बोलाउँदैछ, जानुपर्ने छ। आजको लागि अब यति यतितिर बग्लो खाने अरे अमृत, च्रिगम
यो हुन्छ देख्नु त यसै
के खाने हो अश्विन?
कतिको हो चटपटे?
फेरि यस्तो गर न अमृत, यस्तो गर त,
20को जानु छोडेको
होइन हौ।
यस्तो
तिनवटा बनाइदिनु न।
अब हामी चटपटे खाने होइन,
एउटा फ्रुटी
यो चाहियो
होइन।
नै, फ्रुटी खाने कि तँ खाने? चुप लाग्यो भने फ्रुटी नखाने।
त्यो मान्छे
यसलाई कति हो अङ्कल?
ल अमृत ल।
पिरो नहालिदिनु ल एक ठाउँ, ए दुई ठाउँ पिरो नहालिदिनु ल।
यो मलाई चाहिँ म तल ल नाच्ने
चटपटे पार्टी हो अमृत, मिठो छ, मलाई नदिने चटपटे?
दिने।
खोइ त दिँदैनौ त अनि खानु? खोइ खोर्सानी यत्रो यत्रो खोर्सानी रहेछ यहाँ। फ्रुटी मिठो छ,
एक चम्मच राखेर खान।
म पनि खाइ हेरौँ फ्रुटी, म पनि फ्रुटी खाइदिउँ,
हँ अह
नदिने मलाई?
नदिने।
के भयो अरे, ज्वरो आयो? भोलि स्कुल जाने नजाने
नजाने।
भोलि त छुट्टी हो।
हो? ला यता हेर त कस्तो भयो, देखाउ त। ला औँठी देखाइदेऊ न
देखाइदिएन आउँछु।
खोइ मेरो आउँछ।
अमृतलाई, के पर्यो? औँठी पर्यो, खोइ देखाउ त। आमामामामा टेरिका
फेरि यो यस्तो उयो के भन्छ, यस्तो सफा सुग्घर छ कि यो चाहिँ, यसलाई त अघि हातमा रङ लगाइदिएको कि अनि धोइहाल्नु पर्ने
हो अश्विन।
उसको। अब त्यो चाहिँ अलिक नराम्रो मलाई। भाइ त देख्नु न, भाइ भान्जाहरू खेलायो भने त हात धोइहाल्छ नि दाजु होइन।
ल साथी हो, आजको लागि ब्लग यति नै, भोलि अब नेक्स्ट ब्लगमा भेटौँ। आज अगाइयो गल्यो पनि टन्नै।
बाई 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 गर्दै अमृत।
अब बाई बाई गर अमृत, बाई।
अब बेमा जानुपर्छ केटाकेटी हो।